आसपास लागि तामाङ बौद्ध महासङ्घ नेपालका संस्थापक अध्यक्ष तथा श्रद्धेय धर्मगुरु तामाङ खेम रिम्पोछेज्यू र महासचिव टेकराज मोक्तान र म तह शाखा तामाङ बौद्ध महासङ्घ तह शाखा र महासचिव सोनाम नोर्बु तामाङ लगायत धर्म सदस्य आज इलामको सन्याम आइपुगेको छौँ। निकै रमाइलो लाग्यो। सरको प्राकृतिक सौन्दर्य दृश्य हेर्न पाउँदा साह्रै गर्वको महसुस भएको छ।
हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म टेकराज मोक्तानको पूर्वी नेपालबाट न्यानो अभिवादन तथा नमस्कार। यतिखेर हामी पूर्वी नेपालको कन्या, नेपालको एकमात्र चिया बगान कन्या इलामको यो रमणीय पर्यटकीय सुन्दरीय पहाडमा छौँ। यतिखेर यो मौसमले यो धेरै उच्च पहाडी भूभाग परेको हुनाले बादलले समय अनुकूल एकैछिनमा बादल र एकैछिनमा यो खाली सफा हुने गर्ने हामीले देख्यौँ। तर आज हामी यो रमणीय र सुन्दर चिया बगैँचामा आइपुग्दा यतिखेरको मौसम अति शीतल छ, तर हामी टाढाको दृश्यहरू देख्न सक्दैनौँ। त्यसैले सम्पूर्ण मेरा मित्रहरू, देशभित्र रहेका छरेर बस्नुभएका महानुभावहरूलाई म टेकराज मोक्तानको तर्फबाट फेरि हार्दिक बब्बाको बिचमा तिमी हरायौ कि सहरमा बस्यौ माया जङ्गलमा हरायो, आज भोलि कता कता इन्दुमै बिलायो, इन्दुमै बिलायो, माया तिमी कहाँ छौ हो इलामको जङ्गलैमा भेट्छौ कि भनेर तिमीलाई चियायो, तिमीलाई चियायो। हे माया भन्ने अङ्गालोमा वृक्ष पो पर्यो, तिमी कहाँ रहेछौ भन्दा यो मन मेरो भुल्यो। नमस्कार सम्पूर्ण शुभचिन्तक, धर्ममित्र र सम्पूर्ण समुदायका मित्रजनहरूमा म टेकराज मोक्तानको इन्तुको डाँडाबाट यहाँहरूलाई न्यानो अभिवादन तथा लासो फ्याफुल्ला। यतिखेर म नेपालको पूर्वाञ्चल मेची अञ्चलको अन्तिम डाँडा इन्तु डाँडा, जसमा अलिकता पर इन्डिया भारतको सिमाना र यो इन्तु डाँडा अन्तिम डाँडाको नाममा परिचित यो पर्यटकीय र धार्मिक स्थलको क्षेत्र यो इन्तु डाँडामा हामी आइपुगेका छौँ। यो इन्तु डाँडाको टावर भ्यू, यहाँबाट किरण घाम नजिकबाट हेर्ने भनेर इलामको चिनिने यो एउटा डाँडा हो र यसमा दुबी सल्लै सल्लाहको सुरिलो सुरिलो रुखहरूले यो रमणीय बनाएको छौँ भने यसै गरी वरिपरिका चिया बगानका दृश्यहरू, पारी दार्जिलिङ, मिरिक, सिक्किमका दृश्यहरू र पश्चिममा हेर्दाखेरि झापाका मैदान फाँडहरू देख्न सक्छौँ यो इन्तुबाट र रमणीय चिया बगानहरू हामी अवलोकन गर्न सक्छौँ। यसरी हामी विभिन्न देशका कुना काप्चा र बिना गाउँ बस्ती पुग्ने क्रममा तामाङ बौद्ध महासङ्घले चलाएको महाअभियान अन्तर्गत हामी इलामको इन्तुमा आइपुगेका छौँ र हामी यहाँबाट देख्न सक्छौँ यो समथल भूमि नेपालको झापा जुन मेची अञ्चलबाट काँगडा भित्ताको यो मैदान समथल स्थलहरू यहाँबाट हामी देख्न अवलोकन गर्न सक्छौँ भने र यसै गरी हामीले विभिन्न गाउँ बस्तीमा पुगेर बुद्धको ध्वनिलाई र बुद्धको सन्देशलाई बुद्धबाट प्रतिपादन गरेको ज्ञानलाई हामी विश्व सामु पुग्नको निम्ति आज हिन्दू डाँडाबाट यसै सन्देशलाई यहाँहरू माझमा पुर्याउनको निम्ति हामी यहाँ उपस्थित भएको छौँ र हामी इलामको यो दृश्य छायाङ्कन गर्दै र इलामबाट हामी पूर्वबाट हाम्रो धार्मिक यात्रा फेरि पश्चिमतिरको यात्रा हामी भोलि पूर्ण मित्रजनहरूमा न्यानो अभिवादन। इलामको यो रमाइलो दृश्यसँगै रमणीय चियाबगानको हरियाली सँगसँगै यो मन रमिरहँदा यहाँहरूलाई यो न्यानो न्यानो इलामको शुभ किरणको सँगै यहाँलाई लासो फ्याफुल्ला। यतिखेर इलामको अति नै रमणीय पर्यटकीय र नेपालको एक मात्रै यो चिया बगानको क्रम चिया बगानतिर हामी म यसमा आज तपाईँहरूको माझमा छु प्रस्तोताको भूमिका निभाउँदै। यहाँले देखिरहनु भएको छ यो इलामको अति नै रमणीय दृश्य हामी यसरी देखिरहेका छौँ। इलामबाट हामी यो चारैतिर यसरी इलामको हरियालीहरू हामी देख्न सक्छौँ। साँच्चीकै कसलाई यो मन लुभाउँदैन र यो दृश्यहरूमा यसरी सुन्दर आफै प्राकृतिकमा यसरी सुन्दरता छाएको यो पहाड मनोरम दृश्यहरू छन्। हाम्रो नेपाल त्यत्तिकै स्वर्गभूमि, हामीले कल्पनाभन्दा बाहिरका कुराहरू, आनन्द लाग्ने कुराहरू यहाँ हामी देख्न सक्छौँ। कति राम्रो ठाउँ, कति डाँडा काँडाहरू कति राम्रो। यस्तो रमणीय दृश्यहरू हामी मन भुल्न नसक्ने ठाउँ सुन्दर इलाम भयो। सुन्दरता भरेको ठाउँको यस्तो छ। यो सबै इलामको चिया बगानहरू हामी हेर्न देख्न सक्छौँ।
त्यही माथि घर हाम्रो, कसकी हो छोरी पातली मरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। चारपाङ्ग्रे मोटर चढेर आइपुग्यो झापाको चियाबारी। चारपाङ्ग्रे मोटर चढेर आइपुग्यो झापाको चियाबारी। नजर जुत्यो माइच्याङसँग जोडाउन हाम्रो घरबारी। नजर जुत्यो मैच्याङसँग जोडाउन हाम्रो घरबारी।